नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र चाहिँ हामी यतिखेर धरान स्थित कनेक्ट नेपालको अफिसमा रहेका छौँ र विशेष गरी कनेक्ट नेपालले चाहिँ महिनामा तपाईँको चाहिँ रु 1000मै चाहिँ यहाँहरूलाई सेवा सुविधा तपाईँलाई चाहिँ घरमै बसी बसी 30 एमबिपिएसको चाहिँ सेवा उपलब्ध गराउँदैछ। तसर्थ यहाँ यदि चाहिँ अन्य महँगा चाहिँ किसिमका महँगा वाइफाईहरू नेटहरू चलाइराख्नु भएको छ भने एकपल्ट चाहिँ यहाँले पनि प्रयोग गरेर चाहिँ हेरिदिनका निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
त्यसै गरिकन आज हामी कनेक्ट नेपाल नेटवर्क्स प्राइभेट लिमिटेडबाट आएका छौँ होइन, इन्टरनेट सर्भिस प्रोभाइडर धरान 4 छाताचोकमा। त्यसै गरिकन हामी यहाँ हाम्रो आदरणीय सर हुनुहुन्छ, हामी होइन सरको विषयमा अलिकति जानकारी दिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
खास गरी अहिले चाहिँ उहाँ एकजना इसाई जगतकै एकजना चाहिँ भनौँ समाजसेवी पनि हुनुहुन्छ, एकजना चाहिँ जो मण्डली परिवारको एकजना चाहिँ लगनशील हुनुहुन्छ, जो युवाहरूको चाहिँ एउटा चाहिँ युवा सङ्गति जवान सङ्गतिहरूको चाहिँ उहाँले नेतृत्व गरिरहनु भएको छ। उहाँ चाहिँ मिलन राई हुनुहुन्छ र उहाँले यो व्यावसायिक रूपमा चाहिँ कनेक्ट नेपाल सञ्चालन गर्दै हुनुहुन्छ। यहाँको चाहिँ उहाँ प्रमुख रहनुभएको छ भन्न मैले यहाँलाई जानकारी गराउन चाहेँ। त्यसै गरेर उहाँ चाहिँ यो व्यवसाय र मण्डली मात्र नभएर सामाजिक क्षेत्रमा पनि विभिन्न कामहरू गर्नुहुन्छ। चाहिँ लकडाउनको विषयमा, त्यसै गरी चाहिँ कहिले वृक्षारोपणको, कहिले जग्गाको विषयमा विभिन्न चाहिँ कामहरू, सामाजिक सेवाका कामहरू पनि गर्दै आउनुभएको छ। र भर्खरै मात्रै केही समय अगाडि चाहिँ हामीले एउटा चाहिँ जलवायु परिवर्तन वातावरण सम्बन्धी एउटा चाहिँ जनचेतनामूलक टेलिसिरियल कर्तव्य चाहिँ निर्माण गरेका थियौँ र चाहिँ कर्तव्य निर्माण गर्ने क्रममा चाहिँ उहाँले चाहिँ आफ्नो क्षेत्रबाट आफ्नो चाहिँ यथासक्दो चाहिँ यस कर्तव्य टेली चलचित्र प्रदर्शनका लागि चाहिँ उहाँले चाहिँ महत्त्वपूर्ण योगदान दिनुभएको छ, हामीलाई सहयोग पुर्याइदिनु भएको छ। आर्थिक, भौतिक, नैतिक जे जति सक्नुहुन्छ उहाँले सबै किसिमका चाहिँ हामीलाई सहयोग, कुनै किसिमका कसर बाँकी नराखिकन चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसैले आज हामी चाहिँ उहाँको कार्यकक्षामा आएका छौँ र चाहिँ अस्ति भर्खरै चाहिँ हामीले टेली चलचित्र प्रदर्शन गरेका थियौँ, तथापि व्यस्तताले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन। उहाँ लगायत थुप्रै साथीहरू उपस्थित हुन सक्नु भएन, सहयोगी मनहरू उपस्थित हुन सक्नु भएन र हामीले चाहिँ जो उपस्थित हुन सक्नु भएको थिएन उहाँहरूलाई चाहिँ उहाँहरूकै जहाँ जहाँ चाहिँ आफ्नो कार्यस्थल छ, कार्यक्षेत्र छ, चाहिँ कार्यकक्ष छ, उहाँ त्यहाँ गएर चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ केही दिन नसके पनि उहाँहरूलाई चाहिँ हामी एउटा चाहिँ धन्यवाद दिन चाहिँ यहाँ उपस्थित भएका छौँ। र यतिखेर हामी चाहिँ हाम्रो कर्तव्य चाहिँ टिमको तर्फबाट उहाँलाई चाहिँ हामी धन्यवाद स्वरूप यो चाहिँ मायाको चिनो साथै स्वागत सम्मान गर्न चाहन्छौँ मिलन राईज्यूलाई। यो चाहिँ मायाको चिनो छ हाम्रो कर्तव्यको टिमको तर्फबाट।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई धेरै धेरै।
धन्यवाद। त्यसै गरी विनोद रसाइली उहाँले पनि।
विनोद भाइलाई पनि धन्यवाद, thank you तपाईँहरूलाई।
र त्यसै गरिकन के छ भन्दाखेरि हाम्रो connect Nepal networks private limited, यो चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर धरान 4 छाताचोकमा रहेको छ।
हजुर
025 53264 नम्बरमा पनि हजुरहरूले सम्पर्क राख्न सक्नुहुन्छ। इन्टरनेट चाहिएको खण्डमा एकदम सस्तो छ, एकदम सुलभ छ, एकदम राम्रो इन्टरनेट चल्छ। त्यसै गरिकन यता हाम्रो मिलन सर ज्यूकोमा जाउँ। मिलन सर, अब आउन लागेको अब हाम्रो क्रिस्चियन समुदायको चाहिँ एउटा महान पर्व क्रिसमस आउन लागेको छ, अनि यस सम्बन्धीमा देश विदेशमा हेर्नुभएका सम्पूर्ण क्रिस्चियन समुदायज्यूहरूमा के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण टिमलाई धन्यवाद र जय मसीह। यो महान चाड आउँदैछ है, यो खुसियालीको चाड हाम्रो लागि वर्षमा एक दिन आउने चाड। अनि अहिले हाम्रो साथीभाइहरू कति विदेशमा हुनुहुन्छ, कति हामी स्वदेशमै छौँ र म एकमुष्ट सबैलाई मेरी क्रिसमस भन्न चाहन्छु। र नयाँ साल पनि नजिकै हुन्छ है, नयाँ सालको पनि म शुभकामना दिन चाहन्छु यहाँ सबैलाई। अनि म यस नेटवर्कमा लगभग 5 वर्ष पुरा भएर अब लगभग 6 वर्ष मा प्रवेश गर्न लागिरहेछ यो नेटवर्क धरानमा मैले सञ्चालन गरेको। तपाईँहरू आउनु सक्नुहुन्छ हामीसँग, यो नेटवर्कमा जोडिन सक्नुहुन्छ र तपाईँहरूलाई जति सक्दो हामी र मैले गर्नु सक्ने सहायता र तपाईँहरूलाई सहुलियतमा म इन्टरनेट तपाईँहरूको घर घरमा म दिन सक्छु। एज अ झन् क्रिस्चियनलाई मोस्टली प्रायोरिटी छ दिएको। अनि एज अ झन् जो सेवाकाईमा गर्दै हुने व्यक्तिहरूलाई विशेष छुटको व्यवस्था पनि गरेको छु र क्रिसमसको अवसरमा म तपाईँहरूको यस भिडियो मार्फत नमस्कारबाट म एउटा जानकारी दिन चाहन्छु।
हाम्रो नमस्कार, हाम्रो नमस्कार हजुर।
मैले यसपालि 10जना यहाँको जति पनि युजर्सहरू हुनुहुन्छ, हामी युजर्स भन्छौँ, सेवा लिनेहरूलाई हामी मायाको चिन्ह उपहार दिन लागिरहेछौँ, जो चाहिँ विगत 5 वर्षदेखि नै हामीसँग जोडिनु भएछ। अनि ती 5 वर्षदेखि जो पुरानो युजर्सहरू हुन्छ 10जनालाई सिलेक्टेड गरेर चाहिँ अब हामी यो क्रिसमसमा हामी उपहार दिँदैछौँ। मेरै चर्चको पनि हुनुहुन्छ, बाहिर नन क्रिस्चियन पनि हुनुहुन्छ, सबैलाई, क्रिस्चियनलाई मात्रै होइन यो उपहार चाहिँ सबैलाई जो चाहिँ पुरानो हुनुहुन्छ। म तपाईँहरूको भिडियो मार्फत यो पनि जानकारी दिन चाहन्छु, किनभने उहाँले मलाई दुःखको समयमा होस्, सुखको समयमा होस्, हरेक समयमा पनि उहाँले मेरो इन्टरनेट चलाएर मलाई यहाँसम्म पुर्याउनलाई सहायता गर्नुभयो। अनि तपाईँको भिडियो मार्फत, यो च्यानल मार्फत म यो कुरा पनि जानकारी गराउन चाहन्छु।
मिलन सर, अब ल हामी कार्यक्रम पनि अन्तिम अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ। मिलन सर, अलिकति देश विदेशमा हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि अलिकति जानकारी दिनुहोस् न, एउटा मोटिभेसन पनि हुन्छ भनेर।
हजुर।
यो हजुर चाहिँ यता जन्मिँदै क्रिस्चियन हुनुहुन्थ्यो कि पछि भएर क्रिस्चियन हुनुभयो, विश्वासी हुनुभयो?
होइन, म पछिबाट भएको, म लगभग अहिले 13 वर्ष क्रिस्चियन हो भाइ।
क्वेसन यहाँ रह्यो, हजुर विश्वासी हुनुभन्दा अगाडि र विश्वासी भएपछि पछाडि के फरक पर्नुभयो, के अन्तर रहेछ त यो जीवनमा, अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर हजुर। त्यो त धेरै धेरै नै फरक पाएँ मैले, किनभने म त अगाडि 13 वर्ष अगाडि त म तपाईँलाई भन्नुपर्दाखेरि 13 वर्ष अगाडि त म यो क्रिस्चियन थिइनँ। 13 वर्ष भयो म क्रिस्चियन भएको। म मेरो घरानाको म पहिलो विश्वासी हो तपाईँहरूलाई, म मेरो घरानाको म पहिलो विश्वासी पनि हो। र अर्को कुरा के भन्नुपर्दा प्रभु पाउँदा त तपाईँहरूलाई पनि थाहा नै होला, छुट्टै आनन्द, छुट्टै शान्ति है मैले महसुस गरेको थिएँ। म त हारेको व्यक्ति हो, खास भनेर संसारबाट हारेको व्यक्ति हो। प्रभुले मलाई नयाँ जीवन दिनुभएको हो पहिलो कुरा। अनि नयाँ जीवन पाएको छु कि मैले क्रिस्चियनिटीमा चाहिँ, न त भने म त अब भनौँ न म त एउटा फ्यालिएको व्यक्ति हो, किनभने त्यस्तै त हो, धरानको अब कुलतमा फँसेको व्यक्ति पनि हो। अनि जब मैले प्रभु पाएँ, यो टोटल्ली मेरो जीवन परिवर्तन भएर आयो कि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आज 13 वर्ष भयो। 13 वर्षमा प्रभुले मलाई जे होस् धुलोबाट यहाँसम्म उठाएर ल्याउनु भएको छ। अनि म मात्रै होइन, मेरो बाबा आमालाई पनि मैले, मेरो दिदीलाई पनि मैले प्रभुमा ल्याउन सफल भएको छु, उहाँको आत्मा बचाउन सफल भएको छु। यो चाहिँ मेरो लागि ठुलो एचिभमेन्ट भएको छ। र प्रभु आएपछि मैले शान्ति, आनन्द, समृद्धि सबै कुरा पाएको छु भनौँ न। अनि न त भन्दा अहिलेसम्म सायद मैले प्रभु नपाएको भए त यतिखेरसम्म सायद म सायद मरि पनि सक्थेँ होला, त्यो कुलोमा भएर।
ठिक छ मिलन सर, हजुरले भन्नुभएको चाहिँ परमेश्वर प्रभु पाउनुभन्दा अगाडि र पछाडि धेरै अन्तर पाएको छु, जसमा चाहिँ प्रभु पाएपछि मेरो लाइफ चाहिँ चेन्ज पनि भयो होइन, अनि म धेरै खुसी छु भन्नुभएको छ।
हजुर हजुर हजुर, ज्यू ज्यू।
त्यही भएर यसो हेर्दाखेरि, यसो सम्झिँदाखेरि मिलन सर, what is life, के रहेछ त जीवन, यसो सम्झिँदा जीवन के रहेछ त तपाईँको विचारमा?
जीवन म चाहिँ अब मैले जीवन भनेको चाहिँ मैले के बुझेँ भने, जीवन भनेको चाहिँ सर्वप्रथम परमेश्वरलाई पाउनु नै एउटा ठुलो एचिभमेन्ट हो लाइफको है। परमेश्वरलाई पाउनु नै ठुलो मेरो लागि होइन एउटा एचिभमेन्ट भएछ। जब हामी परमेश्वरलाई पाउँछौँ नि, सबै कुरा पाउँछौँ क्या, चुनौतीहरू पनि सबै परमेश्वरद्वारा नै पार हुँदै हुँदै आउँछ। अनि मान्छेले भन्छ सङ्घर्ष गर्नुपर्छ होइन, यो अभ्यास गर्नुपर्छ, विभिन्न कुराहरू आउँछ, तर जीवनमा मान्छेमा सङ्घर्ष गर्नुपर्छ, तर ती सङ्घर्षहरूलाई पार गर्नलाई चाहिँ एउटा सहारा खाँचो पर्छ क्या। त्यो सहारा चाहिँ एउटा मैले पाएको चाहिँ यीशु ख्रीष्टद्वारा मात्रै। अनि आज जति पनि मेरो जीवनमा सङ्घर्ष आयो, चुनौती आयो, सबै उहाँले नै बिस्तारै बिस्तारै पार गर्दै गर्दै आइपुग्यो। अनि मलाई जीवन चाहिँ एउटा प्रभुले दिनुभएको जीवन चाहिँ आशिषपूर्ण जीवन, शान्तिको जीवन है होइन, एउटा मैले पाएको चाहिँ त्यही हो। जीवन चाहिँ शान्ति, आनन्द, खुसी, समृद्धिको जीवन होइन, एउटा चुनौतीको जीवन पनि छ। त्यो चुनौतीलाई पार गर्नलाई चाहिँ हाम्रो साथमा हुने प्रभु हुनुहुन्छ भनेर यसरी पार गर्दै गर्दै आएको छ।
ओके ल, ओके मिलन सर, हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ, जानकारी पनि गराउन चाहन्छौँ। र त्यसै गरिकन तपाईँको डामाडोले डामाडोल अनि फाइट पिरियड चलचित्र, त्यसै गरी नरिसाउनु ल हुँदा हुँदै जताततै फोहोर मैला नफालौँ, स्वस्थ जीवन बिताउँ र जलवायु परिवर्तन सम्बन्धी बनाएका निर्देशक, प्रड्युसर, कलाकार विनोद जुरेली सरलाई के भन्न चाहनुहुन्छ आजको दिनमा?
हजुर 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 ज्यू। भाइलाई त अब मैले सानोदेखि देखेको, अघि म भनेछु है, भाइलाई मैले सानैदेखि देखेको, भाइले जुन ग्रास लेभलदेखि अहिले आएर यत्रो गरिरहेको छ, मैले देखिरहेको छु भाइलाई है।
हजुर हजुर।
भाइलाई मैले पहिला पनि भनेको छु, गर्नुपर्ने सहयोग भाइलाई म गरि नै रहन्छु। भाइ यसरी नै अगाडि बढ्दै जानु होइन, कामहरू गर्दै जानु। धरानमा मैले इसाई जगतमा एउटा कलाकारी क्षेत्रमा गरेको मैले देखेको भनेको भाइलाई नै हो है। आजसम्म मैले अरूलाई त्यति म अरूतिर चासो नदिएर पनि होला, तर मैले देखेको चाहिँ इसाई जगतमा सङ्घर्ष र सबै कुरा गरेको देखेको चाहिँ भाइले नै हो। इसाई जगतमा चलचित्र क्षेत्रमा होस्, यो नाटक क्षेत्रमा होस्, इसाई जगतमा गर्ने चाहिँ भाइ नै लाग्छ मलाई है। अनि त्यस कारणले भाइलाई मेरोबाट हुनसक्ने सहयोग आज पनि छ, भोलिको दिनहरू पनि हुनेछ। अझै प्रगति गर्दै जानु भाइ होइन। त्यसमा सहयोग गर्नुपर्ने कुरा म जति सक्ने सहयोग म गर्छु भोलिको दिनहरूमा पनि, आर्थिक होस् अथवा मैले दिनुपर्ने होइन सजेसन होस्, हरेक कुरामा भाइलाई मेरो साथ छ, समर्थन छ है भाइ। तर यसरी नै जानु है, यसरी नै जानु, अझै बढ्नु भाइ होइन, अझै फिल्महरू होइन, ठुलो पर्दाको फिल्महरू बनाउनु होइन, गर्नुपर्ने साथ सहयोग अझै म त त्यो पनि चाहन्छु भाइलाई त अझै ठुलो पर्दाको फिल्म बनाउनु भाइ होइन, अझै नाम कमाउनु भाइले होइन, यहीँ मात्रै स्टप नहुनु है भाइ। म यो पनि भन्न चाहन्छु, अरू सहयोग गर्नुपर्ने कुरा मेरो जीवनबाट हुनेछ भाइलाई।
ओके, जाँदा जाँदै अब लगभग हामी अन्तिम चरणमा आइसकेको छ। नरेश छेत्रीजी, तपाईँकोमा आउन चाहन्छु होइन। तपाईँले छोटो रूपमा भनिदिनु पऱ्यो, के भनिदिनु पऱ्यो भन्दाखेरि connect Nepal networks private limited चाहिँ होइन, यो चाहिँ कहाँ छ र यसमा चाहिँ कति कति एमबिएसमा चलाउन सकिन्छ भनेर अलिकति फेरि एकचोटि जानकारी दिनु होला।
पक्कै पनि यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो कनेक्ट नेपाल चाहिँ यसको प्रधान कार्यालय चाहिँ खास गरी विराटनगरमा रहेको छ र चाहिँ यहाँ चाहिँ शाखा कार्यालयको रूपमा धरानमा रहेको छ। र यसले चाहिँ यो कनेक्ट नेपालले चाहिँ एकदमै सस्तोमा, यो चाहिँ तपाईँको चाहिँ एक वर्षको जडान गर्नुहुन्छ भने मात्रै 12-13 हजारमै पनि गर्न सकिन्छ र मासिक तपाईँले चाहिँ 1000, 1000 मात्रै भुक्तानी गर्न पर्नेछ। अन्य अब यस कम्पेयर गर्ने भने अन्य अरूको अब चाहिँ त्यो तुलना गरेर अरूको चाहिँ विरोध गर्ने अरूको कुरा पनि भएन हुन त, तर पनि अन्यभन्दा चाहिँ धेरै नै सस्तो छ। त्यसैले एकचोटि चाहिँ कनेक्ट नेपाल प्रयोग गरिदिनु होला। यो चाहिँ धरान स्थित छाता चोकमा रहेको छ, नेपाल ब्याङ्कसँगै रहेको छ छाता चोकमा। त्यसैले यहाँहरूले चाहिँ एकपल्ट यो चाहिँ सेवा गर्ने अवसर पनि दिनुहोला भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र यति भन्दै आउनै लागेको चाहिँ क्रिस्चियनहरूको चाहिँ महान पर्व, महान चाड आउँदैछ। यसको चाहिँ उपलक्ष्यमा देश विदेशमा रहनुभएका तमाम आत्मिक मनहरूमा चाहिँ प्रिय मनहरूमा चाहिँ जय मसीहका साथ चाहिँ क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा मित्र मिलन राईज्यूलाई पनि हामी चाहिँ क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धेरै धन्यवाद तपाईँहरू सबैलाई, टिमलाई।
ओके, त्यसै गरिकन अब हामी लगभग अन्तिमै चरणमा आइसकेका छौँ। त्यसै गरिकन मैले अघि पनि भनिसकेको छु, डामाडोललाई डामाडोल, डामाडोल अलि नरिसाउनु ल, त्यसै गरिकन 5 पिरियड्स र त्यसै गरिकन कर्तव्य चलचित्रका कलाकार निर्देशक हुनुहुन्छ विनोद जुरेली। हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ? आज हामी connect Nepal networks private limited, यो हामी धरान 4मा छौँ। जाँदा जाँदै हाम्रो आदरणीय हाम्रो मिलन सरज्यूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त देश विदेशमा छरिनुभएका सम्पूर्ण प्रभुका जनहरूमा सबैलाई जय मसीह, नमस्कार सबैलाई। र विशेष गरी हामीले कर्तव्य एउटा मुभी हामीले बनाएका थियौँ, वातावरण जलवायु परिवर्तन सम्बन्धी। हाम्रो जिम्मेवारी, हाम्रो दायित्व के रहन्छ त समाजमा भन्ने हिसाबले हामीले बनाएका थियौँ। धेरै दुःख कष्ट मेरो आफ्नै लगानीमा मैले जुन सोचाइ, जुन भिजन लिएर मुभी बनाएँ, त्यो भिजन अनुसार सोचाइ अनुसार चाहिँ अलिकति नभएको हो कि होइन, अलिक समयअनुसार यो कोरोना लकडाउनको मारमा पनि चलचित्र क्षेत्र परिरहेको कारणले चाहिँ हाम्रो चलचित्र अलिकति चाहिँ हेर्ने अवस्था नभएको कारणले पनि, तर पनि हामीले गरिरहेका छौँ। यही सन्दर्भमा यो मुभीहरू बनाउनुभन्दा अगाडि हामीलाई चाहिँ धेरै अगाडिदेखि हाम्रा अग्रजहरू, हाम्रा शुभचिन्तकहरू जसले मेरो आफ्नो सङ्घर्ष, मेरा हरेक चलचित्र क्षेत्रमा मैले विगत 15-16 वर्षदेखि यो क्षेत्रमा लागिरहँदाखेरि मलाई हौसला, प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई हौसला, आर्थिक रूपमा हुन्छ कि भौतिक रूपमा हुन्छ, मलाई हरेक पाटोबाट मलाई चाहिँ सहयोग पुर्याउँदै आउनुभएका मेरा शुभचिन्तक, मेरा अग्रजहरूलाई सम्मान गर्ने क्रममा आज कनेक्ट नेपालका संस्थापक मिलन राईज्यूलाई फेरि पनि हामीले सम्झिन पाउँदा मलाई एकदम खुसी लागेको छ र फेरि फेरि हामी सम्झिनेछौँ र उहाँले पनि हामीलाई हाम्रा मेरो हरेक कलाकारिताका पाइलाहरूमा सम्झिनुहुनेछ। अनि सहज रूपमा जिन्दगीमा र यो चलचित्र क्षेत्र भनेको यस्तो कन्डिसन हो कि हामी कला क्षेत्रमा जुन खालको हामी लगानीहरू गर्दछौँ र जुन हिसाबले हामीले चलचित्र क्षेत्रलाई जुन भिजनमा हामी लागिरहेका हुन्छौँ, तर ठिक विपरीत कहिलेकाहीँ धेरै समस्याहरू पनि आउँछ है कलाकारिताको जीवनमा। किनकि कलाकारिता यस्तो पेसा हो कि यो तपाईँको जो कोहीले तपाईँ गर्न नसक्ने क्षेत्र हो र गरिसकेको मान्छे फेरि तपाईँको यो क्षेत्र बिर्सेर अर्को क्षेत्रमा प्रवेश गर्नै नसक्ने क्षेत्र हो। किनकि यो एउटा यस्तो भाइरस हो कि जुन भाइरस शरीरमा तपाईँको ब्लडमा मिसिसकेपछि यो कोरोनाभन्दा पनि डेन्जर हो यो भाइरस होइन।
कोरोनाभन्दा पनि खतरनाक।
मा लगानी गरिरहँदाखेरि सडकमा आएकोहरू कथा पनि हामी पत्र पत्रिकामा सुन्दछौँ र यही क्षेत्रले तपाईँको चाहिँ गरेको पनि पत्र पत्रिका हामी सुन्दछौँ हुन्छ। तर यो क्षेत्रमा सफलता पाउनु धेरै नै चाहिँ शुभचिन्तकहरू चाहिँ अग्रजहरूको मायाको एकदम खाँचो भएको कारणले पनि मलाई यो समयमा पनि माया हौसला दिनुहुने आदरणीय हाम्रो मिलन राईज्यूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यो मौका उहाँले पनि हामीलाई सहज सहज तरिकाले उहाँले पनि हाम्रो निम्तोलाई हाम्रो हरेक चाहिँ भनौँ न हाम्रो यो सम्मानलाई उहाँले स्वीकार दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र देश विदेशमा रहनुहुने सम्पूर्ण प्रभुका जनहरूमा आउँदै गरेको परमेश्वरको जन्म उत्सवको सबैलाई जन्म उत्सवको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्।
ओके, अलराइट, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु, जानकारी गराउन चाहन्छौँ। त्यसरी कनेक्ट नेपाल नेटवर्क्स प्राइभेट लिमिटेडका डाइरेक्टर हाम्रा मिलन राई सरज्यूलाई पनि हरेक पल हरेक पाइलामा सफलताले चुमोस्। र त्यसै गरिकन डाइरेक्टर, प्रड्युसर, कलाकार होइन हाम्रो विनोद चुरेल सर, त्यसै गरिकन नरेश क्षितिज उर्फ दुखी मुस्कान, उहाँलाई पनि हरेक पल हरेक पाइलामा चाहिँ सफलताले चुमोस् भन्दै म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू आजको यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु।
धन्यवाद।
सबैको जय होस्, नमस्कार, जय मसीह।